मेरो नि छ, 4-5 छ। मिलाएर गरौँ है।
ल, अनि म बुढालाई फोन गरेर म भनिदिन्छु।
ल, बेलुका बेलुका भेटौँला है।
ल, बेलुका म माथि नै हुन्छ।
कहाँ?
माथि थुप्रोपट्टि।
ए ल ल ल,
भोलि ल्याइदियो तपाईँ।
ल ल,
3500 जति दिन्छ, 3500 4000।
4000 भन्नु न।
झाला मोर्चा त साह्रै रित्ते, तर झोला पुग्यो भने त राम्रो राम्रो मासु किनेर खाने पैसा पाउँछ नि।
झोला बोक्यो भने चाहिँ
यो दुई छिन रोक्यो भने
तपाईँलाई यति पुऱ्यायो भने कति दिन्छ पैसा?
एकछिन दुई छिन रोक्यो भने एकछिन रोक भने रोक्दैन, हिँडेको हिँडेको छ। कुरा नबुझेर।
ए, तपाईँले यो भारी पुऱ्यायो भने कति दिन्छ पैसा माथि?
खै भरे बेलुका पुगेपछि थाहा हुन्छ।
पुगेपछि मात्रै थाहा हुन्छ? ए, यति दिन्छु भन्दा त थाहा छैन।
थाहा छैन अहिले।
जे होस् झोला बोकेको जति चाहिँ आउँदैन। ए,
तपाईँको नाम चाहिँ? नाम चाहिँ के हो तपाईँको?
नाम त भोलि पर्सि टक्कै गर्ने भनेर नाम पनि बिर्स्यो।
नाम पनि बिर्सियो?
नाम पनि बिर्सियो?
नाम पनि बिर्सियो, भारी बोक्दाखेरि थाप्लोमा।
भारी बोक्दा। ओहो, घर चाहिँ कता तपाईँको?
घर चाहिँ आजभोलि चाहिँ यतै हो घर। भोलि पर्सि चाहिँ उतै हुन्छ।
ए, आजभोलि यतै, भोलि पर्सि उतै हुन्छ?
उतै हुन्छ।
ए, एक ठाउँ घर होइन?
होइन।
उतै भन्नाले?
उता डुम्रे बारीतिर हुन्छ।
ए, भनेपछि भारी बोक्दा बोक्दा नाम र उमेर पनि बिर्सिनु भयो।
बिर्स्यो, सबै बिर्स्यो। यो भारीको थेम गरेर। के गर्ने खै, गाह्रो छ, गाह्रो पनि गाह्रो।
गाह्रो छ है।
गाह्रो पनि।
माथिसम्म लगी भन्छ।
होइन होइन,
तपाईँले आज बस्दै बस्दै फाइदा हुँदैछ त। यहाँबाट ब्याम्बो बस्ने, ब्याम्बोबाट सिनेमा बस्ने, बस्दै बस्दै गयो भने त्यसरी चाहिँ।
होइन, 2000सम्म जान्थ्यो त्यो केटीहरू, त्यो दुइटा जाँदै थियो त। 1500 दिन्छ, 1500 को जान्छ?
माथि पुऱ्याउनुलाई
एक दिनको भने।
ए, नबस्ने तपाईँ? त्यो खाना पनि उनीहरू दिन्छ होला नि। खाना उनीहरू दिन्छ होला नि।
सबभन्दा धेरै महँगो
खाना दिँदैन फेरि उनीहरूले होइन?
खाना चाहे देला चाहे नदेला, मेरो आफ्नो ठाउँ छ माथि, एबीसम्म मेरो आफ्नो
तर हो, खाना नदेखि त चैनै रहेछ तिमी त। 2000 2500 त चैनै रहेछ।
2000 2000सम्म दिए भए म जान्छु, झोला झोला हाल्थ्यो।
यहाँ हामीलाई भारी बोक्न गाह्रो भइरहेछ, यहाँ दाइलाई फेरि यसरी रितै फर्किरहनु भएको रहेछ।
यसरी खोला खोला हाल्दैन, दुइटै झोला हाल्थ्यो। 2000 दिए भए म जान्थेँ। 5 दिनको 10,000 पन्थ्यो।
ल, 500 रुपियाँ
टिपटाप गरेर त्यसै 13-14 हजार पन्थ्यो मलाई।
सुन्नुभयो? 500 रुपियाँ ल।
हुन्छ हुन्छ।
राम्रो हो।
ल जाऊ।
सबै चेकआउट गर्नुपर्छ त।
यो चाहिँ छोमरोङ भन्ने ठाउँ हो। यो चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरियामा अथवा अन्नपूर्ण बेस क्याम्पमा तपाईँ ट्रेकिङको लागि जाँदै हुनुहुन्छ भने यो चाहिँ अन्तिम चेक पोइन्ट हो। यहाँनिर तपाईँले आफूलाई रजिस्टर गरेर जानुपर्छ। यहाँ एक्यापको एसिएको यहाँ चेक पोइन्ट छ। यहाँ चाहिँ तपाईँले रजिस्टर गरेर जानुपर्छ ताकि तपाईँ को को हुनुहुन्छ, कहाँको हुनुहुन्छ, कतिजना ग्रुप हुनुहुन्छ, यो चाहिँ यहाँ तपाईँले रजिस्टर गरेर गइसकेपछि चाहिँ तपाईँ कुन मितिमा योभन्दा माथि प्रवेश गर्नुभयो भन्ने कुरो चाहिँ यहाँ रेकर्ड रहन्छ, ताकि भोलि तपाईँलाई केही समस्या आइपऱ्यो भने यहाँ रेस्क्यु गर्नुपर्ने हुन्छ। विभिन्न कारणले पनि तपाईँले यहाँ रजिस्टर गरेरै जानुपर्छ र माथिबाट फर्किसकेपछि यहाँ चेक आउट यहीँ गर्नुपर्छ। त्यसपछि तपाईँ सकुशल फर्किनु भएको छ कि छैन भन्ने रेकर्ड पनि रहन्छ। यो चेक पोइन्टमा चाहिँ चेक इन गरेर मात्रै माथि जानुहोला र फर्किने बेलामा चाहिँ अनिवार्य चेकआउट गर्नुहोला।
ए।
यो चाहिँ बम्बु भन्ने ठाउँ हो। हामी बम्बु भन्ने ठाउँमा आइपुग्यौँ। अप्पर सिनुवाबाट हिँडेर 1 घन्टामै हामी आइपुग्यौँ। बिहानै हिँडेको भएर होला हामी 2 घन्टा त्यहाँ टाइम तोकिएको थियो, तर हामी यहाँ चाहिँ 1 घन्टामै आइपुग्यौँ।
जम्मै तल डोल्दैछ।
हामी अप्पर सिनुवाबाट 1 घन्टाको यात्रा गरेर हामी यहाँ आइपुग्यौँ। बिहानै 6 बजे निस्केको थियो, अहिले 7 बजेर 5 मिनट समथिङ भएको छ। जस त्यहाँबाट 2 घन्टा भनेको थियो, तर हामी 1 घन्टामै आइपुग्यौँ। यो बिहानको हिँडाइ भएर होला। जस आजसम्मको हाम्रो यात्रा चाहिँ एकदमै रमाइलो भइरहेछ। आज मौसम त आज पनि अलिक धमिलो धमिलो छ, तर पानी परेन भने हामी मजाले हिँड्न सक्छौँ। शीतल पनि भइरहेछ। अब त उचाइ पनि बढ्दै गयो अनि अझ शीतल हुँदै जान्छ। रमाइलो एकदम भइरहेछ। यो चाहिँ हिमालय भन्ने ठाउँ हो। हामी अप्पर सिनुवाबाट हिँडेर 4 घन्टामा ठ्याक्कै हामी आइपुगेका छौँ।
अन्नपूर्ण बेस क्याम्पसम्म पुगेर फर्किनु भएको छ। यहाँको बसाइ, खानपान, लजिङ, फुडिङको कुराहरू भनौँ न, कस्तो छ यो विषयमा चाहिँ कस्तो अनुभव भयो तपाईँको?
यो अन्नपूर्ण बेस क्याम्प यात्रा एक हिसाबले राम्रो पनि छ, अलिक कष्टकर पनि छ, तैपनि माथि पुग्दा चाहिँ सबै थकानहरू मेटिन्छ। अन्नपूर्ण त्यसपछि माछापुच्छ्रे लगायतको हिमशृङ्खला मजाले नजिकबाट निहाल्न पाइन्छ, त्यो हिसाबले एकदम राम्रो छ। अलिकति यो ट्रेकिङमा चाहिँ खानेकुराहरू अलि बसाइ व्यवस्था अलिक महँगो रहेछ, जुन हामीले अपेक्षा गरे भन्दा पनि अलिक महँगो रहेछ। त्यो कारणले पनि कतिपय पैदल यात्रीहरू चाँडै फर्किनुपर्ने अवस्था आउँदो रहेछ। हामी हिजो base camp Machhapuchhre base camp बसेर आजै माथि पुगेर बस्ने हाम्रो प्लानिङ थियो, तर त्यहाँको चाहिँ खाना जुन मेनु हेर्दाखेरि हामी आत्तिएर आजै फर्किनु पर्यो। त्यस कारण अलिक महँगो छ। सँगसँगै अलि होटल बस्न लजको एकदम अप्ठ्यारो छ। त्यहाँ चाहिँ अलिकति त्यहाँको विकृति भनौँ या कमजोरी भनौँ, विदेशी खैरीहरूलाई चाहिँ रुम दिने, नेपालीहरूलाई अलिकति चाहिँ रुम नदिने खालको, हेला गर्ने खालको उहाँहरूको चाहिँ हामीले पाइयो।
हेला गर्ने।
सँगसँगै माथि पुगेर हामीले के भेट्यो भने जुन ठ्याक्कै यो माछा के अरे अन्नपूर्ण बेस क्याम्पनिरको जुन होटलहरू छ, त्यहाँ होटलबाट निस्केको फोहोरहरू चाहिँ ठ्याक्कै हिमशृङ्खलाबाट बगेको पानी खोल्सामा मिसाएको रहेछ। तल्लो बेलको होटलहरूले त्यही पानी युज गर्ने रहेछ। अब हामीले त्यहाँ भन्यौँ होइन, तपाईँले यसो किन गर्नुभएको भन्ने कुरो पनि भन्यौँ होइन। त्यो चाहिँ ठ्याक्कै यो अन्नपूर्ण संरक्षण क्षेत्रले विचार गर्नुपर्ने कुरा देखियो। त्यस कारणले यो अन्नपूर्ण पदमार्ग आउँदाखेरि अलिकति राम्रोसँग बुझेर, यहाँ अलिक खाना अलिक महँगो छ, त्यसो बुझेर आउनु होला। र अलिकति यो पैदल यात्रा बाटो चाहिँ उकालो ओह्रालो छ, उकालो चढ्ने ओह्रालो झर्ने, त्यसले गर्दा पनि अलि अप्ठ्यारो हुँदो रहेछ। त्यस कारणले पनि राम्रोसँग बुझेर आउनु होला। त्यहाँको प्राकृतिक सुन्दरता त बयान गरेर साध्य छैन। अघि नै मैले भने यो अन्नपूर्ण माछापुच्छ्रे लगायतको हिमशृङ्खला चाहिँ एकदम नजिकबाट निहाल्न पाउने स्वर्ग पुगे जस्तै अनुभव हुन्छ। त्यस कारणले तपाईँहरू घुम्न त आउनुहोस्, तर यो ट्रेकिङ रुटको राम्रो जानकारी लिएर मात्र आउनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्। देउराली भन्ने ठाउँमा आइपुग्यौँ। सिनुवाबाट हिँडेको लगभग 6 घन्टापछि हामी आइपुग्यौँ। 6 घन्टा नै लाग्यो। बिचमा हिमालय भन्ने ठाउँमा खाना खाएर यहाँसम्म आइपुग्यो। फेरि यहाँ सिमसिम पानी पर्ला जस्तो भइरहेछ, अलिअलि तनाव चाहिँ भइरहेछ पानी पर्छ कि भनेर। नभए अरू यात्रा चाहिँ गजब भइरहेछ, शीतल शीतल पनि भइरहेछ। यद्यपि हामीले यति नजिक आएर पनि हिमाल चाहिँ हेर्न पाएका छैनौँ। यो रुट चाहिँ एकदम अहिलेसम्मको बेस्ट रुट लागेको छ, त्यत्तिकै रमाइलो छ। र अहिले फेरि यो पर्यटनको सिजन पनि भएको कारणले यहाँ विदेशी पर्यटकहरूको पनि त्यत्तिकै चहल पहल र भिडभाड छ र सँगसँगै यात्रा गर्दाखेरि गजब रमाइलो पनि भइरहेछ। आन्तरिक र बाह्य पर्यटक दुइटैको यहाँ चाहिँ अहिले भिडभाड छ।
अब कफी पनि सिराकभित्रै बसेर चट्ट लाएर होइन, अब यस्तै हो के गर्ने।
सिराकमै बसेर अब खानुपर्छ। तपाईँलाई चाहिँ कफी मात्रै चल्छ। जस तपाईँ चाहिँ बढी थकित हुनुहुन्छ है आज।
डेन्जरै। अघि
ल, 2 दिनको ट्रेकिङ तपाईँलाई समग्रमा कस्तो लाग्यो भन्नुहोस्।
अब यहाँसम्म आइपुग्दा रमाइलो खुसी होइन, अनि चारैतिर हिमाल देखिन्छ भनिसकेपछि एकदम रमाइलो पनि लागेछ।
अन्तिम गन्तव्यमा पनि पुग्न लाग्छौँ हामी।
अन्तिम गन्तव्य पनि पुग्न लाग्यो। तर यहाँ आइपुग्न एकदम कठिनको साथ आइपुगेँ म चाहिँ। यहाँ आइपुग्नुसम्म अक्सिजन पनि कम भयो कि जस्तो महसुस, यो सिराकभित्र नभएसम्म स्या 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 भइरहेको थिएँ। तर ठिक छ, रमाइलो छ, अरू अरू पनि आउन सकिन्छ।
ओके, जस रमाइलो भइरहेछ हाम्रो यात्रा अहिलेसम्म।
हजुर एकदम।
यहाँ फेरि हाम्रो एउटा विशेष पनि आउँछ है, भेडाको सुकुटी पनि आउँछन् एकैछिन पछाडि।
अनि भेडाको सुकुटिया पनि आउँदैछ एकैछिनपछि।
यो चाहिँ हामीले चाख्न लागेको हो अलिअलि
ल, हाल्नुहोस् गिलासमा। यो चाहिँ 3700 मिटर उचाइमा।
उचाइमा
म आफै पनि मैले अनेस्टली टु बी अनेस्ट म पहिला पुगेको छु, तर बास चाहिँ आज मात्रै बसिरहेको छु, बस्नेवाला छु 3700 मिटरको उचाइमा। जे होस् हाम्रो यात्रा गजब भइरहेछ। धादिङदेखि को यात्रा समग्रमा त्यस्तो नराम्रो छैन। अब किनभने हामी अब इन्जोय गर्नकै लागि हामी निस्केको हो घरबाट होइन, त्यही भएर हामीले अल the च्यालेन्जेसलाई हामीले एक्सेप्ट गऱ्यौँ। अघि गुफामा पनि बस्यौँ, हिँड्यौँ, जस हामी आइपुग्यौँ।
कफी पोखिनलाई।
मेरो पनि खिच्नु ल, त्यसो भएर खिच्छु ल।
The main one. The main one.
That's the one they found.
Okay. So this is the highest. This is the
तपाईँ यो बोक्ने यो बुढो हिटिला हो र अहिले नहोला लु
मलाई आरेले आफै घुमिया त यस्तो बिजोक रहेछ यतापट्टि चाहिँ।
गयो है ल सही सुई। अब यहाँ मात्रै जानु बाँकी।
हेलो एभ्रिवान, यति बेला चाहिँ हामी अन्नपूर्ण बेस क्याम्पबाट फर्किँदैछौँ र अन्नपूर्णको साउथ फेस्ट हो यो। र अलिकति अब अगाडिपट्टि यो चाहिँ माछापुच्छ्रे र यो चाहिँ गुरुङताल हो। गुरुङहरूले बनाएको कारणले यसको नाम चाहिँ गुरुङताल राखिएको रहेछ। र अगाडि माछापुच्छ्रेको शिर देखिराख्नु भएको छ र यो यहाँ साथीहरूको निकै स्माइलिङ फेस पनि देख्न सक्नुहुन्छ। टायर्ड फिल भएको छ, त्यही पनि यहाँको ब्युटिफुल सिनले गर्दाखेरि सबैजना इन्जोय गर्दैछन् र विदेशी पर्यटकहरूको चहल पहल पनि निकै राम्रो छ यहाँ। अब हामी फर्किँदैछौँ। अब माछापुच्छ्रे र अन्नपूर्णलाई एकै ठाउँबाट अवलोकन गरेर हामी फर्किँदैछौँ।